धन्यवाद सर। अब चाहिँ म फ्लोर ओपन गर्न चाहन्छु। फ्लोर ओपन गर्दाखेरि चाहिँ हाम्रो टिइपिसीबाट आउनुभएका सरको चाहिँ कार्यव्यस्तताका कारणले उहाँ छिटो जानुपर्ने भएकोले व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँग सम्बन्धित प्रश्न यहाँसँग कुनै छ या सल्लाह सुझाव दिन चाहनुहुन्छ भने छोटकरीमा आफ्नो नाम भन्नुहोला, आफ्नो संस्था भन्नुहोला र सिधा रूपमा चाहिँ प्रश्न राखिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। मेरो नाम युगराज होस्ती। म चाहिँ चितवन वुडक्राफ्ट भन्ने एउटा उद्योग चलाउँछु साथीहरूसँग मिलेर। मैले खास टिइपिसीलाई नै अघिदेखि टार्गेट गर्दै थिएँ, सर आउनुभएको रहेछ, एकदम खुसी लाग्यो। सरको नाम सुनेको, देख्न नि पाइयो, बोल्न नि पाइयो। अब यहाँ धेरै यो कन्टेन्ट र कन्टेक्स्टको बारेमा धेरै गफ गर्न पर्दैन, किनभने यत्रो यहाँ बहस भइसकेको छ। अनि मिडियाको हिसाबमा पनि हामी एकदम कम्फोर्टेबल चाहिँ मिडिया त्यो सूचना भएको देशमा पर्छौँ हामी। मैले धेरै कुरा गरिनँ। मैले एउटा कुरा के गरेँ भने अहिलेको एकदम समस्या भनेको मार्केट डिक्लाइनिङ र कन्फिडेन्स कम भएको कुरा हो र हाम्रो पर्चेस गर्ने पपुलेसन चाहिँ एकदम घट्दै गएको हामीलाई अनुभूत भएको हो। अघि नै हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ कार्यकारी निर्देशक सरले भन्नुभएको थियो, पैसा त छ, अब पहिला पहिला भए उद्योगीले लगेर खर्च गरिदिन्थे, अहिले गर्दै गर्दैनन्, गर्नै सकेका छैनन्, समस्या त्यहाँनिर छ। र यसको समाधान अब मेरो देखाइमा, मेरो बुझाइमा चाहिँ के छ भने यो टिइपिसीको रोल यसमा धेरै महत्त्वपूर्ण हुनसक्छ, किनभने हाम्रो पर्चेस गर्ने क्यापासिटी पनि राख्ने भनेको कमाइ पनि गर्ने र त्यो टेन्डेन्सी पनि भएको, पर्चेस गर्ने टेन्डेन्सी पनि भएको चाहिँ जनसङ्ख्या चाहिँ बाहिर छ, ठुलो सङ्ख्यामा बाहिर छ। र ऊ चाहिँ अहिलेको अवस्था कस्तो भने ऊ पर्मानेन्टली उतै सेटल गर्ने खालको चाहिँ एउटा माइन्डसेटमा ऊ छ। अब ठुला उद्योगले कस्तो गरिरहेको छ भने ठुला उद्योगहरूको चाहिँ अवस्था उहाँहरूले देशको पूर्वाधारहरूसँग सम्बन्धित र चाहिँ अत्यावश्यक चाहिँ उत्पाद के भन्छ आवश्यकतासँग सम्बन्धित प्रोडक्सन गर्नुभएको छ, उहाँहरूलाई त्यति धेरै इस्यु छैन। सिमेन्टको कुरा अघि आएको थियो, उहाँहरूलाई यहीँ पनि पुगेको छ बिजनेस एक हिसाबले। तर एसएमइजहरू जो हामी जस्ता उद्योगहरू छौँ, एसएमइजहरू चाहिँ अब एक्सपोर्टमा नजाने हो भने सस्टेन गर्दैन। जस्तै हामी काठको प्रडक्टहरू उत्पादन गर्छौँ, किचनमा घरमा चाहिँ प्रयोग हुने उत्पादन छ, हाम्रो एक्सपोर्टेबल प्रडक्ट्स हो। मैले धेरै पटक टिइपिसीमा मैले यो कम्प्लेन गरेको होइन, अब हाम्रो संयन्त्रै यस्तै छ कसलाई भन्ने होइन, मैले चाहिँ एप्रोच गरेँ। अब हामी चितवन बस्छौँ, उहाँ भन्नुहुन्छ काठमाडौँ आउनुहोस् न, यहाँ आएर सल्लाह गर्ला भन्नुहुन्छ। अब कति दिन कसरी जाने, त्यहाँ गइराख्नु त सम्भव हुँदैन, त्यो त इन्ट्रेक्सन असाध्यै कमजोर छ। त्यो इन्ट्रेक्सन कमजोर भएसम्म अब म जतिको यतिको गफ यहाँ आएर चाहिँ गर्न सक्ने मान्छेलाई त गाह्रो छ भनेपछि एकदम सानो स्केलको मान्छेलाई त सम्भव हुँदैन। र खास गरी मलाई यो हामी अब जस्तै चाइना धेरै पटक गइयो यो बिजनेसकै सिलसिलामा सामानहरू किन्नलाई, त्यहाँ कस्तो हुन्छ भने एकदम टेक्निकल आइडिया मात्रै भएको, उसँग अरू कुनै कम्युनिकेसन स्किल नभएको मान्छेहरूले यति ठुलो उद्योग गरेको छ र उसले एक्सपोर्ट गर्छ नेपालमा। त्यहाँ किनभने हाम्रो चाहिँ इन्स्टिट्युसनहरूले उसलाई यसरी सहयोग गरेको छ र त्यो पोसिबल छ उसको लागि। र हाम्रो लागि चाहिँ म अब कलेजमा 20-22 वर्ष स्कुल कलेज पढाएको मान्छे, यति गफ लाउने मान्छे, मलाई समेत पोसिबल भएको छैन आजको दिनसम्म। मैले किन सकिनँ म आफै बुझेको छैन, जबकि एक्सपोर्टेबल प्रडक्ट पनि छ हामीसँग, उता मार्केट पनि छ, हामीले गर्न सकेका छैनौँ। यसमा चाहिँ मैले सरको धेरै नाम सुनेको, सरको चाहिँ यहाँ सहयोग होला भन्ने एउटा अपेक्षा गरेर मैले यो राखेको। अर्को चाहिँ राष्ट्र ब्याङ्कलाई मैले एउटा कुरा चाहिँ सर आएको बेला मैले भन्नु खोजेको कुरा के हो भने यो कस्तो हुँदो रहेछ भने सर, मैले अब धेरै कुरा नगरिकन डेभलप कन्ट्रिजतिर पनि चाहिँ एसएमइजहरूलाई सपोर्ट गर्नलाई ब्याङ्कहरूको एउटा स्पेसल मेकानिजम हुँदो रहेछ।
हस्, अझै छ सर।
कस्तो मेकानिजम भने जस्तै हामीले लोन फ्लो गर्दाखेरि चाहिँ 0.5% अथवा 0.25% कति पर्ने हो त्यो कस्ट बढाउनु पर्ने ठाउँहरू बढाइदिने त्यहाँनिर। र अघि भन्नुभयो नि ल कर्जा मिसयुज गरेको हो कि होइन। र चाहिँ म भर्खरै एउटा चाहिँ पोल्यान्डको चाहिँ ब्याङ्क्रप्सी डेटाको चाहिँ एउटा प्रोजेक्ट गरेर भर्खर फिनिस गरेँ मैले, यही हप्ता सकाएँ। अब त्यहाँ चाहिँ यति धेरै मोनिटरिङ गर्दाखेरि पनि इन्डस्ट्री डुब्दो रहेछ युरोपमा होइन। त्यो ब्याङ्कसँगै त एउटा मेकानिजम हुँदो रहेछ मोनिटरिङ गर्ने, काम भइरहेछ कि छैन, ठिक भइरहेछ कि छैन। हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने एसएमइज भनेको हामी जस्तो मान्छे, मेरो कुरा गर्नु चाहिँ म गाउँमा घाँस काटेर आएको मान्छे हो, गोबर फालेर आएको मान्छे हो होइन। उनीहरू क्यापासिटी राख्दैन, क्यापासिटी राख्दै राख्दैन।
सर छोटोमा राखिदिनुहोस् है।
त्यस कारणले समस्या समाधान छोटो हुँदैन फेरि यसमा है। यसमा चाहिँ ब्याङ्कलाई एउटा चाहिँ उनी राखेर उसलाई बरु चाहिँ त्यहाँनिर 5%, 0.5% कस्ट बढाओस्, तर उसँग एकदम स्ट्रङली फलो गर्ने मेकानिजम बन्नुपर्छ। यो धेरै हो हामीले यहाँ भनिराखेको यो कुरा हुनुपर्छ। र नेक्स्ट कुरा मैले एक्सपोर्टको कुरामा चाहिँ सर, हामीले यहाँ रवि लामिछानेज्यू आउँदाखेरि धेरैपटक उहाँलाई भनेको छौँ, अहिले भन्नुभएको छ, उहाँले बोल्दै हिँड्नु भएको छ, त्यो कसरी चाहिँ उहाँले कार्यान्वयन गर्नुहुन्छ। एम्बासेडरहरूलाई उहाँ जुन जुन कन्ट्रीमा हुनुहुन्छ तपाईँहरूले उहाँलाई एक्सपोर्टको टार्गेट दिनु पऱ्यो। उहाँ एम्बासेडर भएको टाइममा नेपालबाट कति चाहिँ थप प्रडक्ट्स र कति थप भोल्युमको प्रडक्ट चाहिँ यहाँबाट उहाँले लान सक्नुभयो, बेच्न सक्नुभयो, त्यो कुरा त उहाँले गर्नु पऱ्यो नि। र के को लागि उहाँहरू त्यहाँ बस्नु भएको? यो कुराहरूमा चाहिँ पोलिसीमा नै एउटा उ गर्नु पर्ला। धन्यवाद।
धन्यवाद सर। अब चाहिँ प्रश्न राख्दा यहाँहरूले एकदमै छोटोमा राखिदिनु होला, किनकि हामी चाहिँ कार्यक्रमको समयभन्दा धेरै पछाडि गइसकेका छौँ। यहाँको नाम, संस्था र चाहिँ यहाँको सिधा प्रश्न र कसलाई सोध्न चाहनु भएको हो त्यति मात्रै भनिदिनु होला। यो मेरो हार्दिक अनुरोध छ यहाँसँग।
म एकछिन यसैबीच बुटवल औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष उपेन्द्र अग्रवालज्यूको नेतृत्वमा त्यहाँबाट पदाधिकारी सदस्यज्यूहरू आउनुभएको छ। म स्वागत गरिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै बुटवल औद्योगिक क्षेत्र उद्योग सङ्घका सचिव यादव भण्डारीज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई ससम्मान म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्कार। मैले आफ्नो परिचय दिने क्रममा मेरो नाम गोवर्धन गौली, म किसान हो। म किसानको तर्फबाट कुरा गर्दैछु यहाँ। लमजुङ जिल्लामा मैले एउटा उद्योग अथवा कृषि उद्योग सञ्चालन गरेको छु 1000 रोपनीमा।
सर, यहाँको प्रश्न कससँग सम्बन्धित छ त्यो पनि भनिदिनु होला।
यो हाम्रो राष्ट्र ब्याङ्कको निर्देशक, कार्यकारी निर्देशकज्यूलाई मैले यो प्रश्न राख्न खोजेको हो। मूलत के भने यो किसानहरूको समस्या, मैले आफ्नो परिचय यो भन्ने क्रममा मैले आफ्नो परिचय पनि दिएँ भने थोरै तपाईँहरूलाई केही जिज्ञासा पनि राख्ला। मैले अहिले लमजुङमा 3000 बोट चाहिँ एभोकाडो रोपेको छु, जो फलिरहेको छ। 8000 बोट अहिले कागती छ, त्यो फलिरहेको छ, जो अहिले गएको साल 40 टन जति मैले बेचेँ। र त्यसमा अहिले हामीले 50 टन जति अकबरे खुर्सानी एग्रिमेन्ट गरेका छौँ 280 रुपियाँको दरले, भनेपछि 14 करोड रुपियाँको अकबरे खुर्सानी पनि अब त्यही फर्मबाट हामी अहिले उत्पादन गर्दैछौँ। मैले यहाँ भन्न खोजेको कुरा के छ भने हामीले बैङ्कमा लोन लिन जाँदाखेरि बैङ्कले के भन्छ भने तपाईँहरूको जग्गामा के अरे यो बाटो छैन, मूलत बाटो छैन। त्यस कारणले हामी यो बैङ्कले भन्दैन, बैङ्कसँग यो कुरा छ नि, बैङ्कमा जो भ्यालुएसन गर्ने इन्जिनियर छ, इन्जिनियर जाँदै जाँदैन, त्यो जमिनमा त्यो हेर्नै जाँदैन। जहाँ हामीले अहिले 14 करोड रुपियाँको हामीले चाहिँ प्रोजेक्ट ल्याएका छौँ, हामीसँग एग्रिमेन्ट छ, 3000 बोट एभोकाडो अहिले पनि फलिरहेको छ, हामी त्यो पनि करोडौँ रुपियाँको कारोबार गर्छौँ, तर बैङ्क चाहिँ त्यहाँ जाँदैन। किन भन्दाखेरि उनीहरूले के उहाँले के भन्नुहुन्छ भन्दा हामीलाई त्यस्तो किसिमको टिओआरै छैन। किन भन्दा यो कृषि योग्य जमिनमा हामी भ्यालुएसनै गर्न सक्दैनौँ, त्यहाँको चाहिँ भ्यालु आउँदै आउँदैन, त्यस कारणले तपाईँलाई ऋण दिन सक्दैनौँ भनेर भन्नुहुन्छ। त्यस कारणले यो विषयमा चाहिँ मैले राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक यहाँ भएको कारणले मैले यो कुरा चाहिँ दुःख पोखेँ। त्यस कारण यसको पोलिसीगत रूपमा सरकारले, राज्यले चाहिँ ल सबैलाई ऋण दिने भन्ने एकदम राम्रा कुरा, चिल्ला कुरा गर्ने, तर व्यवहारमा चाहिँ कसैले पनि ऋण लिनै सक्दैन। अहिलेसम्म मैले हेरेको, म चाहिँ एउटा किसान सङ्गठनको म मान्छे पनि हो, मैले देशव्यापी रूपमा किसानहरूसँग मैले चाहिँ लाखौँ लाख किसानसँग सम्पर्क पनि गरेको छु। कोही पनि यस्तो किसान छैन जो सानो किसान छ उसले ऋण लिन सकेको छैन। यो कुरा त्यस कारणले यो विषयमा चाहिँ पोलिसीगत रूपमा तयार गरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो।
धन्यवाद सर, यहाँको प्रश्न क्लियर छ। धन्यवाद सर। अहिले नेपाल राष्ट्र ब्याङ्कबाट यो प्रश्नको जवाफ पक्कै पनि पाउनुहुनेछ। अरू कसैको प्रश्न छ? अरू सहभागीज्यूहरूबाट अगाडि हात उठेको छ, कृपया सर यहाँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
सबलाई नमस्ते। म गण्डकी प्रदेश उद्योग परिसङ्घको अध्यक्ष धर्मराज बर्तौला। मेरो प्रश्न नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूप्रति लक्षित छ। मेरो प्रश्न नीतिगत स्पष्टता सम्बन्धी प्रश्न छ। एकै कर्जा निरन्तर चलिरहँदा हरेक वर्ष नयाँ शुल्क लिनु उपभोक्ता अधिकार अनुसार कति न्यायोचित छ? दोस्रो प्रश्न, यदि परियोजनाले ब्याङ्कलाई पर्याप्त मात्रामा सुरक्षा दिन्छ भने अतिरिक्त घर जग्गा धितो नदिई कर्जा पाउने व्यवस्था किन लागू हुँदैन? धन्यवाद।
धन्यवाद सर सर्ट एन्ड स्विट क्वेसनको लागि। अब यसै गरी अर्को प्रश्न यहाँहरूसँग, अब म दुईवटा, बढीमा दुईवटा मात्रै प्रश्न लिन चाहन्छु। कृपया महिला उद्यमीज्यूहरूबाट पनि कुनै प्रश्न छ भने यहाँहरू राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार।
म अजय महतो, म काउसती नवलपुरबाट एउटा भर्खरै ब्याचलर पास आउट विद्यार्थी पनि। मेरो दुईवटा प्रश्न छन्, दुईवटा प्रश्न भएर अलिकति टाइम लाग्ला, ध्यान दिएर सुनिदिनु होला है। मेरो पहिलो प्रश्न हाम्रो उद्योग विभागका निर्देशक खगेन्द्र बस्नेतज्यूलाई। नेपालमा स्टार्टअप कम्पनीहरूलाई विभिन्न क्षेत्रहरूमा छुट तथा सहुलियतहरू प्रदान गरिन्छ, तर मैले पनि भर्खरै अब एउटा कुनै स्टार्टअप गरौँ भनेर सोचिरहेको थिएँ। अनि भरतपुर महानगरपालिका उद्योग तथा वाणिज्य कार्यालय र इभन ओसिआरमा पनि गएर बुझ्दाखेरि चाहिँ के भयो त भन्दाखेरि स्टार्टअप कसरी गर्ने, मतलब स्टार्टअपमा दर्ता कसरी गर्ने भनेर बुझ्दाखेरि एउटा कमन एन्सर पाएँ मैले। कम्पनी खोलेको 2 वर्षसम्म आफै स्टार्टअप हुन्छ त भन्ने कुरा मैले सुन्नमा आएँ। तर मेरो बुझाइमा स्टार्टअपको पनि एउटा सर्टिफिकेट हुन्छ होला, कुनै मापदण्ड पुरा हुन्छ होला, त त्यो कसरी हो, के मापदण्ड पुरा गर्ने, निवेदन कहाँ दिने र हामीले चाहिँ त्यो सर्टिफिकेट कसरी प्राप्त गर्न सकिन्छ, यसको एउटा स्पष्ट कार्यान्वयन योग्य एन्सर उत्तर म हजुरबाट आशा गर्दछु। र मेरो दोस्रो प्रश्न हाम्रो नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक राजन विक्रम थापाज्यूलाई।
सबै क्वेसन हो, सबै क्वेसन हो यो?
नेपालमा वैदेशिक भुक्तानी तथा सेवा खरिदको वर्तमान अवस्था अत्यन्त सीमित र व्यावहारिक रूपमा अलिकति कार्यान्वयन गर्न एकदमै गाह्रो छ।
ल म भन्दैछु।
अब हिजो अस्तिसम्म हाम्रो एकजना व्यक्तिले $500 मात्रै हामीले वैदेशिक भुक्तानी गर्न पाउँथ्यौँ र भर्खरै भर्खरै 3000सम्म लिमिट पुर्याइएको छ र वैदेशिक आम्दानी गर्नेलाई 5000सम्म पनि दिने कुरा छ। यो कुरा तारिफ योग्य हो, त्यसमा ठिक छ। तर अब मैले चाहिँ एउटा केही प्लानिङ गरिरहेको थिएँ र त्यसको एउटा मैले एआई मोडेलको एउटा सफ्टवेयर बनाउने भनेर सोच्दाखेरि त्यसको सिम्पल हिसाब गर्दाखेरि मैले त्यो मोडेलको मात्रै मन्थली 500देखि $600 पे आउट गर्नु पर्दो रहेछ। भनेपछि त्यसले त वार्षिक 5-6 हजार त जाँदो रहेछ, 6-7 हजारै जाँदो रहेछ, सबै थ्रेसहोल्ड पार गर्यो। अब त्यसमा मैले अब एउटा सिम्पल एउटा एआईको कम्पनी मैले खोल्छु, एउटा प्रविधि युज गरेर मैले एउटा नेपालमै कम्पनी खोल्छु, त्यसलाई नेपालमा बेच्छु र विदेशमा पनि बेच्छु भनेर एउटा गर्नको लागि अब मैले त्यो डलर नियमित रूपमा भुक्तानी गर्नु पनि मलाई डलर त कसरी वैदेशिक भुक्तानी गर्ने? अब अन्य देशहरूमा पेपलहरू हुन्छ, अरू सुविधाहरू छ, त्यो पेपल नेपालमा किन अहिलेसम्म कार्यान्वयन गर्न सकिएको छैन? त्यसको मेन कारण के हो? अनि यदि त्यो कार्यान्वयन गर्न सकिँदैन भने पनि अब हाम्रो कुनै मापदण्ड पुरा गरेर IT कम्पनीहरूलाई त त्यो एउटा विथआउट लिमिटको कार्ड सर्भिसहरू मात्र, वस्तु खरिद गर्न नदिउँला तर सर्भिस मात्रै खरिद गर्नलाई त दिन पाउनु पर्यो। हजुरहरूले सिम्पल एउटा पेपल मात्रै ल्याउन सक्नुभयो भने नेपालमा नेपालकै कुना कुनामा बसेर आइटीका विद्यार्थीहरूले महिनाको 5-6 लाख कमाउन गाह्रो छैन। यसले नेपालकै विदेशी मुद्रा सञ्चित वृद्धि हुन्छ। त्यही भएर यो विदेशी मुद्रा खर्च हुन्छ भनेर लिमिट लगाउने एटलिस्ट IT कम्पनीहरूलाई त एटलिस्ट यो छुट चाहिँ दिनुपर्छ भन्ने म एउटा कुरा राख्न चाहन्छु। एटलिस्ट पेपललाई चाहिँ लागू गरिदिनु होला। धन्यवाद।
अर्को कुनै प्रश्न छ भने यो अन्तिम प्रश्न हुनेछ। अन्तिम प्रश्न यहाँसँग, हस्, यहाँले सोध्न सक्नुहुन्छ।
नमस्ते, म किशोर बगाले, म पेसाले डेरी व्यवसायी, मेरो गाई फार्म छ र म चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको अध्यक्ष पनि हो। चितवनमा 3.5 लाख लिटर दुध उत्पादन हुन्छ दैनिक र 40,000 किसानहरू चाहिँ यसमा आबद्ध छन्। र मैले थोरै नेपाल राष्ट्र ब्याङ्कसित जोडिन खोजेको, जसले कृषि कर्म नै गर्नु भएको छैन उहाँले कृषि फार्म दर्ता गर्नुहुन्छ र लोन लिनुहुन्छ, सब्सिडी लोन लिनुहुन्छ, सरल कृषि कर्जाहरू लिनुहुन्छ। अनि त्यसपछि बिमा कम्पनीले तपाईँले यो बिमा गरेर ल्याउनुहोस् होइन, जस्तै अब 1 करोड लिएको छ भने 100वटा गाईको बिमा गरेर ल्याउनुहोस् अनि लैजानुहोस् भन्छ। अनि त्यो जसले गाई नै पाला छैन त्यो मान्छेले फेक बिमा गरिदिन्छ, किनभने बिमा कम्पनीलाई नै 100% पर्फेक्ट भयो, टेन्सनै भएन, उसले मजाले गरिदिन्छ। अनि त्यो देखाएर कतिपय ब्याङ्कहरूले एउटा कागजमा फार्म देखेको भरमा त्यसको अनुगमनै नगरिकन चाहिँ लोन निकालिराखेको हुन्छ। यसले गर्दा रियल किसान चाहिँ त्यो लोन पाउनबाट वञ्चित हुन्छ र बिमा गर्नबाट पनि नेपाल सरकारले छुट्याएको जुन प्रिमियम रकम छ त्यो सिद्धिसकेपछि उसले पनि बिमा रोक्छ। भनेपछि मैले यो कुरा त विगतमा पनि यो उठाउँदै आएको हो, नेपाल राष्ट्र ब्याङ्कको यसमा कुनै रोल हुँदैन। जसरी लुट्न सक्छौ लुटिराख तिमीहरू, हामी चाहिँ यस्तै गर्दै जान्छौँ, हेर्दै जान्छौँ, चल्दै जान्छ भनेर ब्याङ्कहरूलाई चाहिँ राम्रैसित लुट्न दिने यहाँहरूको नियत हो। किसानलाई चाहिँ जो रियल किसान दुईटा चारवटा गाई भैँसी पालेर आफ्नो जीविकोपार्जन गरिराखेको छ, नेपाल सरकारले यो दिन्छ त्यो दिन्छ भनेर त्यो आशा हेरेर बसिराखेको छ, त्यो कहिल्यै उसले पाउँदैन। यो कहिलेसम्म हुन्छ र र त्यो गर्नेलाई यहाँहरूको निकायबाट कारवाही कहिले हुन्छ? मैले यसको उत्तर चाहिँ। हस्, धन्यवाद।
धन्यवाद सर।
नमस्कार, म अर्जुन सापकोटा, म नेपाल प्रिन्टर्स एसोसिएसनको महासचिव। मेरो प्रश्न चाहिँ उद्योग विभागका निर्देशक खगेन्द्र बस्नेत सरलाई छ। वास्तवमा सार्वजनिक फोरममा हुने छलफल र ग्राउन्ड रियालिटी फरक छ। म एकदमै सर्टकटमा भन्न चाहन्छु, नेपालभरि करिब 4000को सङ्ख्यामा उद्यमीहरू छन्, छापाखाना उद्यमीहरू। यसमा करिब करिब 80,000 मान्छेले यसमा रोजगारी लिएका छन्। झन्डै जमिन बाहेक 85 अरब रुपियाँ यो क्षेत्रमा लगानी छ। रियालिटीमा के छ भन्दाखेरि हामी बट्टा बनाउँछौँ, औषधिको बट्टा बनाउँछौँ, चियाको बट्टा बनाउँछौँ। हामीले बट्टा बनाउने बोर्ड खरिद गर्दाखेरि हामीलाई 20% ट्याक्स र 13% भ्याट लाग्छ। तर चिया विकास निगम र औषधि व्यवस्था विभागको सिफारिसमा एक वर्षमा 100 करोडभन्दा बढीको 1% भन्सारमा ती बट्टाहरू यहाँ आयात हुन्छन्। छापाखानाले सामान्यतया के छाप्छ? किताब छाप्छ। किताब हाम्रो छिमेकी देशबाट छापेर आउँदाखेरि 5% भन्सार लाग्छ, त्यसमा भ्याट छुट्छ। तर त्यही किताब छाप्ने यी अरबौँ रुपियाँ लगानी गरेका, जसले यत्रो रोजगारी सिर्जना गरेका चाहिँ उद्यमीहरू छन्, हामीले त्यो किताब छाप्ने कागज किन्दाखेरि 15% ट्याक्स लाग्छ, 13% भ्याट लाग्छ। त्यसकारणले मैले यो यहाँ सामान्यतया नेपालको ब्युरोक्राट्स के छ भन्दाखेरि दुईटा तरिकाले नेपालमा अख्तियारको दुरुपयोग हुन्छ। एउटा आफूलाई पाएको पावर सही सदुपयोग नगरेर, एउटा चाहिनेभन्दा बढी प्रयोग गरेर। त्यसो भएको हुनाले निर्देशकज्यूलाई मेरो एउटा अनुरोध र जिज्ञासा के छ भने कच्चा पदार्थ यति महँगो गरेर तयारी वस्तु यति सस्तोमा भित्राउँदाखेरि यहाँको हाम्रो लगानी, यहाँको हाम्रो उद्यमशीलता, राज्यलाई ट्याक्स गुमेको छ, नागरिकलाई रोजगारी गुमेको छ र हामी जस्ता लगानीकर्तालाई नाफा गुमेको छ। कहिलेसम्म राज्यले टाउकाले टेकेर हिँड्छ? कहिले यो राज्य चाहिँ खुट्टाले टेक्ने र हिँड्ने कोसिस गर्छ? जबसम्म यो हामीले उल्टाउन सक्दैनौँ तबसम्म यहाँको उद्यमशीलता, यहाँको रोजगारी र राजस्व वृद्धि हुँदैन। यसमा यहाँको ठोस स्पष्ट प्रतिबद्धता र जवाफ आउनेछ भन्ने विश्वास राख्दछु। धन्यवाद।
धन्यवाद सर।
हस्, अब मेरो एउटा सानो जिज्ञासा, यो प्रश्न छ हाम्रो घनश्याम सरलाई र हाम्रो राजन सरलाई। यो विषय चाहिँ घनश्याम सरले प्रस्तुति गर्नुभएको डाटासँग नै सम्बन्धित छ र मैले यो प्रसङ्ग किन पनि लिन चाहेँ भने हरेक व्यक्ति फेल भइरहेको ठाउँमा फुत्त एउटा कुनै फुत्त पास भइदियो भने के गरी पास भइस् भनेर त अध्ययन गरिन्छ नि, होइन सर? यही सन्दर्भमा 69-70देखि ओह्रालो लाग्दै गएको, अहिले पनि ओह्रालो नै लागिरहेको जिडिपी र रोजगारीको सिलसिलामा भूकम्पले थलिएको वर्ष 72-73 पछि 73-74मा चाहिँ फुत्तै दुइटै डाटा उकालो लागेको देखिन्छ। यही रहेछ नि त हाम्रो सफलता भन्ने चाहिँ मैले देखेको, पोजिटिभली देख्दा, किनभने सफलता त अनुभव अनुसार हुन्छ, पढेको भन्दा परेको ठुलो भन्ने हुन्छ। हाम्रो देशलाई परेको समस्या र पाएको सफलता हो। त्यो 72-73को भूकम्प र नाकाबन्दी पश्चात 73-74मा एकैचोटि जिडिपी र रोजगारी सृजनामा अझ अगाडिको 69-70भन्दा अगाडि लाग्नुको चाहिँ कारण के होला? सरको अनुभवले, घनश्याम सरको अनुभवले के भन्छ र हाम्रो राष्ट्र ब्याङ्कको तथ्याङ्कले के भन्छ? यसैलाई पक्रिन पायो भने चाहिँ अर्थतन्त्र माथि लाग्छ कि भन्ने चाहिँ मेरो जिज्ञासा हो सर।
धन्यवाद सर।
म उद्योग सङ्घ मकवानपुरबाट कार्यकारी निर्देशक।
धन्यवाद सर। एकजना महिला उद्यमी, यहाँ चाहिँ सबैजना पुरुषहरूले मात्रै सोध्नुभयो, एकजना चाहिँ महिला उद्यमीले पनि प्रश्न गरिदिनु भयो भने चाहिँ साह्रै राम्रो हुने थियो। कृपया यो चाहिँ म नै उहाँहरूलाई चाहिँ हौसला दिन चाहन्छु, यदि यहाँहरूसँग प्रश्न छ भने।
म छोटो एउटा प्रश्न सोध्छु।
हस्।
अघि घनश्याम सरले कुरा निकाल्नुभयो ल्याबर, स्किल र एफिसियन्सी। अब हाम्रो पढाइ कस्तो भयो भने पढ्दै जान्छ पढ्दै जान्छ, जति पढ्दै गयो काम गर्न हुँदैन भन्ने भाष्य निर्माण भयो। त्यसो भएको हुनाले पढाइसँग श्रमलाई जोड्नु पर्यो। यहाँहरू सबैलाई होला यो प्रश्न, सबैले लबिङ गरिदिनु होला। नम्बर 1। नम्बर 2, म बङ्गलादेश गएको थिएँ। यो बङ्गलादेश जाँदाखेरि एउटा चाइनिजले के भन्यो भने बङ्गालीहरू 4जना बराबर म एक्लै एक्लै काम गर्छु भन्यो। दोस्रो कुरो, बेङ्गलोरमा प्रत्येक होटलमा गएर बस्नुहोस्, बेलुका के सुन्नुहुन्छ भने विद्यार्थीहरू चिया खाइराखेका हुन्छन्, नास्ता गरिराखेका हुन्छन्। के एक्सपोर्ट गर्ने, हामीले एक्सपोर्ट गर्ने बाहिर के लैजाने, तैँले के गर्दैछस् भन्ने कुरा चलिराखेको हुन्छ भने हाम्रो त्यो ल्याक छ। त्यसो हुनाले विद्यार्थीहरूलाई शिक्षामै हामीले बढी बल दिनुपर्छ र शिक्षामा एक्सपोर्ट कसरी गर्ने भन्ने मार्केटिङ एमबिएको विद्यार्थीहरूलाई पढाउनु पर्यो, म्यानेजमेन्टको विद्यार्थीलाई पढाउनु पर्यो भने पढ्दै गए पनि श्रम गर्नुपर्छ भन्ने हाई स्कुलको विद्यार्थीलाई पढाउनु पर्यो भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद सर। अन्तिम प्रश्न एकजना महिला सहभागीज्यूले प्रश्न सोध्न चाहनुहुन्छ। पछाडि म्याडम, पछाडि पछाडि।
नमस्ते यहाँ सबैमा। मेरो नाम एस्तर थापा मगर र म यहीँ चितवन सौराबाट। म चाहिँ सपना भिलेजमा एज एन एडमिन अफिसरमा काम गर्छु र मेरो फ्यामिली ब्याकग्राउन्ड पनि बिजनेस भएको कारण र म एज अ जेनजी भएको कारण from the voices of Gen Z म चाहिँ यो प्रश्न चाहिँ म ओझा सरलाई म गर्न चाहन्छु। हजुरले अघि नै हजुरको प्रेजेन्टेसनमा पनि भन्नुभयो कि धनी बन्नु चाहिँ राम्रो कुरा हो भनेर हामीले प्रुभ गर्नुपर्छ। धनी बन्नु चाहिँ नराम्रो होइन। नेपालमा चाहिँ एउटा नेगेटिभिटी छ, कोही मान्छे चाहिँ यहीँ नेपालमै बसेर केही उद्यम गरेर केही आफ्नो मेहनतले धनी भयो भने चाहिँ मान्छेहरूले चाहिँ ए यसले चोरी गरेर यो धनी भयो है भन्ने एउटा नेगेटिभिटी छ। त्यो कारणले गर्दाखेरि हामी एज अ जेनजी पनि हामी चाहिँ एकदमै निरुत्साहित, हामी चाहिँ एउटा निरुत्साहित अवस्थामा छौँ कि हामी नेपालमै बसेर हामीले मेहनत गरेर हामीले कमायौँ भने चाहिँ हाम्रो नेपालका भाइ बहिनीहरूले या नेपालका वासीहरूले चाहिँ हामीलाई पनि त्यस्तै औँला उठाउने हो कि भन्ने एउटा प्रश्न छ। अनि यही विषयमा जाँदै गर्दा वुमेन इम्पावरमेन्टको पनि हामीले कुरा गर्छौँ है। वुमेनहरूलाई इम्पावर गर्नलाई नेपालमा धेरै पोलिसिजहरू, धेरै नीति नियमहरू, धेरै प्रोजेक्ट्सहरू आएको छ र त्यही अन्तर्गत चाहिँ महिला उद्यमीहरूलाई ऋण दिने लोनको कुराहरू पनि आएको छ। तर जसरी हामी नीति नियमहरू हेर्दै जान्छौँ भने जुन लोन दिने कुराहरू छ त्यसलाई चाहिँ त्यो नीतिगत रूपमा हेर्दै जाँदाखेरि चाहिँ त्यो कसरी लोन दिने भन्दा पनि कसरी लोन नदिने भन्ने कुरामा चाहिँ त्यो बङ्गिएको छ र यसलाई कसरी सहजीकरण गर्नुहुन्छ र फ्युचर यो गभर्मेन्टले कसरी काम गर्छ र हजुरहरूले पनि यसमा कसरी सहजीकरण गर्नुहुन्छ भन्ने मेरो प्रश्न छ। धन्यवाद।
धन्यवाद, निकै राम्रो प्रश्नको लागि। यो प्रश्न चाहिँ अन्तिम प्रश्न हुनेछ। कृपया यहाँहरूसँग धेरै प्रश्न छन् होला, म त्यो प्रश्न लिन सक्दिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। कृपया यो अन्तिम प्रश्न हुनेछ।
हस्, धन्यवाद। म राजु पौडेल, चितवन उद्योग सङ्घको पूर्व अध्यक्ष। म 3वटा उद्योग चलाउँछु र एउटा ट्रेड पनि छ मेरो। र अहिले मैले बोकिरहेको फोन, अहिले मैले लगाइरहेको कपडा, यो चाहिँ ट्रेडको हो। उद्योगबाट मलाई त्यो पुग्दैन र मलाई फेरि सुखानुभूति चाहिँ उद्योगले दिएको छ। करिब करिब 150 जना मान्छे रोजगार हुनुहुन्छ, उहाँहरूको घर चलेको छ, विदेश जानु परेको छैन। त्यस कारणले फेरि खुसी चाहिँ म उद्योगसँग छु। र मेरो प्रश्न चाहिँ कहाँनिर छ भने, राष्ट्र ब्याङ्कले हिजोको दिनमा, म चितवन उद्योग सङ्घको अध्यक्ष नै थिएँ, कोरोना आयो, कोरोनापछि म कोरोना कालकै अध्यक्ष भनेर चिनिन चाहन्छु। त्यो बेलामा करिब करिब 2 वर्ष, र त्यो बेलामा हाम्रो गभर्नरज्यूसँग हाम्रो छलफल पनि भयो। त्यसपछि यस्तो राम्रो पोलिसी आयो कि रिफाइनेन्सकोदेखि लिएर धेरै फ्लेक्सिबिलिटीहरू आए। तर अचम्मको कुरा के भयो भने आफ्टर 6 मन्थ के चमत्कार भएछ हाम्रो देशमा, चालु पुँजी कर्जा निर्देशिका आयो, सबै जुरुक्क भएका मान्छे थचक्क बसे। यस्तो खालको फ्लक्चुएसन नीतिमा अब नहोस्। र अर्को अनुरोध म के गर्न चाहन्छु भने हामी सधैँ यसरी बस्छौँ। हाम्रो जौरा सर चाहिँ फेरिनु भएको छैन, नत्र भने यहाँ फेरिराखेका छौँ। गुरु सर आउनुभएको थियो राष्ट्र ब्याङ्कबाट अघिल्लो वर्ष, म पनि प्यानलिस्टमै थिएँ। र त्यसपछि अब यता उद्योगबाट पनि अर्को सर आउनुभएको थियो। र अर्कोचोटि फेरिँदाखेरि अबको परिदृश्य चाहिँ के चेन्ज होस् भने हामीलाई उठाएका प्रश्नहरू फेरि उठाउन नपरोस्। त्यसको लागि म के अनुरोध गर्न चाहन्छु भने उद्योग विभागतर्फ अघि हाम्रो अर्जुनजीले कुरो उठाउनु भयो, म पनि औषधि बनाउँछु, औषधि बनाउँदा म पनि त्यो 1%को इन्जोय गर्छु। र मैले सधैँ उद्योग सङ्घको अध्यक्ष हुँदादेखि सधैँ नीति तथा कार्यक्रममा त्यहाँ लेख्नुपर्ने, बजेटमा चेन्ज गर्नुपर्ने कुरामा के चाहिँ एक नम्बरमा लेखिएको हुन्छ भने ती विभिन्न चिजहरू दिएको छुट नेपाली उद्योगलाई नै दिइयोस्, बरु 10% महँगो भए पनि हामी किन्छौँ भनेर लेख्ने मान्छे म आफै थिएँ। तर ती विषयमा सुनवाई राम्रोसँग भएन, केही सुनवाई भयो। इन्ट्रेस्टिङ कुरा छ, उद्योग
औषधि उद्योगले पर्चेज गरेको नेपाली उद्योगहरूबाटै पर्चेज गरेको चिजको भ्याट 3 वर्षसम्मको एकमुष्ट र 4 महिनाको त्यसपछि फिर्ता हुनेछ भनेर त्यहाँ लेख्न सफल भइयो। तर अहिले पनि यही आन्तरिक राजस्व कार्यालयमा हामी बोल्न सक्ने मान्छे पुग्दाखेरि हामीलाई त थाहा छैन भन्नुहुन्छ। मैले चाहिँ उताबाट बचाउन भन्दा, उताको किन्न भन्दा यताबाट आफ्नो देशको साथीहरूको उद्योग पनि चल्छ, हाम्रै उद्योग चल्छ, रोजगार सिर्जना हुन्छ भने मैले किनेँ, तर म फिर्ता नपाएर फसेँ भने यो खालको हुन्छ, छोटो गरिहालेँ।
सर यसलाई छोटो बनाउँ है सर।
त्यसकारण अब उद्योगका र मेटेरियल अघि नै हाम्रो चाहिँ घनश्याम सरले भन्नुभएको छ, र मेटेरियल फिनिस गुड भन्दा महँगोमा आयात भइरहेछ, त्यसकारण उद्योग फस्टाएनन् भने एक सर्टमा जति पनि र मेटेरियल आउँछन्, र मेटेरियलभन्दा त्योसँग सम्बन्धित फिनिस गुड 2 तहमाथि, एक तह त भएको छ कतिपय चिजमा, 2 तहमाथि 20% हामीले गर्न सक्यौँ भने र अर्कोचोटि यहाँ आउँदा भन्यो भने त्यो 4.98% अथवा 5%को हाराहारीको जिडिपी कन्ट्रिब्युसन मिनिमम पनि 20%ले बढ्छ। त्यसको लागि म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। यहाँहरूसँग अरू थप प्रश्न हुँदाहुँदै पनि मैले लिन सकिनँ। आगामी वर्ष हुने प्रोग्राम अथवा फेरि हुने चितवन सङ्घले पछि गर्ने कार्यक्रममा अवश्य पनि ती प्रश्नहरू लिइनेछ। मलाई लेखाउनु भएको छ केही प्रश्नहरू, त्यो म यहाँ वाचन गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित प्रश्नहरू रहेका छन्। चेक बाउन्सको विषय छ सर, म राजन सरलाई यो अवगत गराउन चाहेँ। चेक बाउन्स भइसकेपछि ब्ल्याक लिस्टमा पर्ने, ब्ल्याक लिस्टमा परिसकेपछि रकम भुक्तानी गरिन्छ नि, रकम भुक्तानी गरिसकेपछि पनि सिआइसीमा त्यसको रिपोर्ट चाहिँ देखिरहने, पछिसम्म पनि देखिरह्यो। यसले गर्दा उद्योगिक व्यवसायलाई समस्या परिरहेको छ, यसलाई कसरी हटाउन सकिएला, यो एउटा प्रश्न राख्नु भएको छ। त्यसै गरी अर्को विषय छ, यो विषय चाहिँ हामीले डिजिटल ट्रान्जेक्सन, डिजिटलतर्फ चाहिँ बढी मोटिभेट गऱ्यौँ, तर डिजिटल कारोबार गर्दाखेरि हरेक कारोबारमा 10 रुपियाँ 5 रुपियाँ काट्ने यो खालको महँगो कारोबार भयो। छोटो सानो कारोबारमा चाहिँ यो एकदम एक्सपेन्सिभ भयो, बरु क्यास कारोबार गर्दाखेरि त्यो लागत थिएन भन्ने खालको प्रश्न पनि आएको छ। त्यसै गरी यहाँ धेरै प्रश्न लेखेर पठाउनु भएको छ। यो प्रश्न छ ज्ञानबहादुर गुरुङज्यू, कृपया म यहाँसँग चाहिँ माफी माग्न चाहन्छु, यहाँले 6वटा प्रश्न पठाउनु भएको छ, म सबै वाचन गर्न सक्दिनँ। एउटा प्रश्न म यहाँबाट लिन चाहन्छु, वैदेशिक अध्ययन र रोजगारीको नाममा ब्रेन ड्रेन भयो, यसलाई कसरी रोक्न सकिएला भनेर भन्नुभएको छ। म यहाँको फोन नम्बर पनि भएको हुनाले हाम्रो प्यानलिस्टज्यूलाई यहाँको सुझाव या प्रश्न यो जे हो म यहाँलाई चाहिँ दिन चाहन्छु। उहाँले पक्कै पनि आफ्नो विषय छ भने बरु यहाँलाई सम्पर्क गरेरै जवाफ दिनुहुनेछ, तर आज हाम्रो समयको पाबन्दीले गर्दा मैले यहाँका सबै प्रश्न चाहिँ लिन सकिनँ, म माफी चाहन्छु। र अब चाहिँ म आजका हाम्रा प्यानलिस्टबाटै यहाँहरूले पक्कै पनि आफ्नो सम्बन्धित विषयमा भएका प्रश्नहरू नोट गर्नुभएकै छ। म उद्योग विभागबाट यहाँ सरसँग सम्बन्धित रहेका प्रश्नहरूमा चाहिँ एकदमै छोटकरीमा, धेरै प्रश्न छन् यहाँसँग, एकदमै छोटकरीमा चाहिँ त्यसलाई सम्बोधन गरिदिनु हुनलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो म पहिले चाहिँ स्टार्टअपको कुरो गरौँ। स्टार्टअप चाहिँ 2081 सालमा लगानी सुदृढीकरण